मिनासान कोनिचिवा। आज म जापानको एयरपोर्ट सम्बन्धी एसएसडब्लु ग्राउन्ड ह्यान्डलिङ इक्जाममा आउने क्वेसनहरू र मोन्दाईको बारेमा जानकारी गर्छु र इक्जाममा पनि यस्तै खालको मक टेस्ट है क्वेसनहरू आउने गरिन्छ, त्यसैले ध्यान दिएर पढौँ। र यसमा के छ भनेदेखि मक टेस्ट छ तोकुतेइगिनो ह्योका सिकेन, यो चाहिँ जापानको ग्राउन्ड ह्यान्डलिङमा स्किल टेस्टमा आउने एक्जामको क्वेसनहरू हो र यस्तै खालको आउने गरिन्छ। र तपाईँले यो पनि मजाले ध्यान दिएर पढ्नुहोस् र यसलाई पुरा हेर्नुहोस् र यो भित्रको पनि इक्जाममा आउन सकिन्छ है, त्यसैले ध्यान दिएर पढौँ। र यहाँ चाहिँ मक टेस्ट तोक्तेगिनो ह्योका सिकेन छ र यो चाहिँ कोकु बुनिया अनि कोकु ग्राउन्ड ह्यान्डलिङको छ। र ग्राउन्ड ह्यान्डलिङ लिखित परीक्षा तोकुतेगिनो इची गौ प्रश्न सङ्ख्या र तपाईँले एसएसडब्लु वानमा चाहिँ लिखित परीक्षामा गाक्का सिकेन चाहिँ करिब 30 प्रश्न हुन्छ, करिब 30वटा मुन्दाईहरू आउँछ। र यसमा चाहिँ मारुकी बाचो शैली वा 4 विकल्पी प्रश्नहरू पनि आउँछन्। अनि परीक्षा समय चाहिँ तपाईँको करिब 45 मिनट हुन्छ है, 45मा तपाईँले सक्नुपर्ने हुन्छ। र अर्को व्यावहारिक परीक्षा छ, यसलाई जिस्सी सिकेन भन्छ, करिब यो 15वटा प्रश्न आउँछ र यो चाहिँ फोटो वा चित्रहरू प्रयोग गरेर निर्णय गर्ने प्रश्न हो। तपाईँले फोटो हेरेर अप्सन छान्ने आउँछ। र परीक्षाको समय भनेको करिब 30 मिनट हो, तपाईँ 30 मिनटमा 15वटा क्वेसनहरू सकाउनु पर्ने हुन्छ। र यहाँ के छ भनेदेखि गुरान्दो हान्दोरिङ्गु गाक्का सिकेन मोन्दा भनेको चाहिँ ग्राउन्ड ह्यान्डलिङ लिखित परीक्षा प्रश्न मैले तयार पारेको छु र यसबाट पनि लगभग आउने गरिन्छ र यसलाई चाहिँ ध्यान दिएर हामी पढौँ। र खाकिनो सिचमोन नि कुताएते कुदासाई तदासी मोनो नि वा मारु गोतेरु मोनो नि वा बाचु हो चुकेते कुदासाई है। तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्, सही भएकोमा तपाईँले मारु र गलत भएकोमा तपाईँले भाचु लगाउनुहोस् भन्ने कुरा छ। र तादासी भनेको सही भनेको र गोतेरु भनेको चाहिँ गलत, मिस्टेक है। यदि मिस्टेक वाक्य छ भने त्यसमा चाहिँ गलत लेख्नुहोस् भन्ने कुरा छ। अब जस्तै इचिबानको हेरौँ, कौकु गाइसा वा र्योख्याकु या खामोचु आन्जेन नि मोकुतेकिची तौच्याकु सासे नाकेरेबा नारानाई भनेको छ। यो भनेको विमान कम्पनीले यात्रु र सामानलाई सुरक्षित रूपमा गन्तव्य स्थानमा पुर्याउनु पर्दछ, हो नै होइन? हो भने के हो त? यहाँ तपाईँले मारो लगाउने है, मारो लगाएको छ मैले, यहाँ मारो लगाउने। ओके, भनेको कौकु गाइस भनेको विमानस्थल, विमान कम्पनी भयो होइन। अनि रो क्याकु भनेको चाहिँ कस्टमर होइन, यात्रु भयो। र खामोचु भनेको चाहिँ सामान भयो होइन। आन्जेनी भनेको चाहिँ एकदम सुरक्षित रूपमा भनेको। अनि मोकुतेकिची भनेको चाहिँ गन्तव्य क्या होइन। र तौच्याकु भनेको चाहिँ पुर्याउनु पर्ने तपाईँले है, तपाईँले पुर्याउनु पर्छ, त्यस कारण गर्दाखेरि यो चाहिँ मारो हो। यो मारो हो भने तपाईँले के गर्ने, मारु यहाँ कोठामा तपाईँले मारु लगाउने है, मारु छ त्यसैले गर्दाखेरि यो मारुमा तपाईँले लगाउने, मारु यसमा लगाउने हो। ओके, यदि यो गलत, यदि स्थानमा पुर्याउनु पर्दैन भनेर यहाँ आयो भने के हुन्छ फेरि यहाँ बाचु लगाउने है। यो भनेको मारु कि बाचु, यो क्वेसनहरू ठिक छ कि छैन होइन। यो क्वेसनहरू ठिक छ भने मारु लगाउने र ठिक छैन भने बाचु लगाउने मात्र हो। यसमा आउनुपर्ने क्वेसनहरू यति हो है। अब निवान हेरौँ। कोकुकी नो सौजुसेकी वा ताखाई इची नि आरु नो दे कोकुकी कारा सुगु चिकाकुनो चिजो म योको मेरो है। यसको नेपालीमा हेरौँ। विमानको नियन्त्रण कक्ष ककपिट उच्च स्थानमा हुने भएकाले विमानबाट नजिकैको जमिन पनि राम्ररी देख्न सकिन्छ। अब सकिन्छ भने के भन्ने, मारो है, यो पनि मारो हो। र एक्जाममा चाहिँ नेपाली र इङ्ग्लिस भाषाबाट त्यहाँ लेखेको हुँदैन होइन। मैले चाहिँ तपाईँहरूलाई अलिकति बुझ्न सजिलो होस् भन्नको लागि चाहिँ मैले नेपाली र इङ्ग्लिसबाट यहाँ लेखेको छु, तर त्यहाँ चाहिँ जापानिज भाषाबाट मात्र त्यहाँ लेखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो भनेको एउटा चाहिँ मक टेस्ट है, एउटा चाहिँ फर्मेट मात्र हो र हुन त यस्तै खालको आउँछ है, यो पनि तपाईको एक्जाममा आउन सकिन्छ भन्ने कुरा हो हैन। तर यसरी नेपाली र इङ्ग्लिस भाषाबाट चाहिँ आएको हुँदैन। अब हेरौँ सानबान। उगोइतेरु इन्जिन नो जेम्पोनी कोकियो सुइकोमो खिकेन इचिगा आरु। यसको अर्थ हो चलिरहेको इन्जिनको अगाडिको भागमा हावा तानिने खतरनाक हुन्छ, त्यसैले यो चाहिँ मारु हो है। किनभने अब चलिरहेको इन्जिनको अगाडिको भाग हुन्छ नि त हैन, त्यो भागमा चाहिँ हावाहरू तानिने हैन, हावालाई तान्ने खतरनाक, के भने खतरनाक हो, इची भनेको त्यो ठाउँ र स्थान हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ मारु नै हो है। यदि यस्तो अवस्था छैन भने के हुन्छ फेरि बाचो हुन्छ है। योनबान बेरुरोदा नि तौसाई बुचु हो नोसेरु तोकी वा तोकुनी नानीखा खाङ्गाएरु हिचियो वा नाइ भनेको छ हैन। बेल्ट लोडरमा सामान राख्दा विशेष रूपमा ध्यान दिनु आवश्यक छैन भनेको छ हैन। अब बेल्ट लोडर भनेको त्यो घुमेको लोडर हुन्छ हैन, त्यो सामानहरू लोड गर्ने ठाउँ हो हैन। हो त्यसमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने आवश्यक छैन अरे हैन, तर त्यहाँ चाहिँ हामीले ध्यान दिनुपर्छ है। त्यस कारण गर्दाखेरि यहाँ चाहिँ के हो त, यो चाहिँ बाचो हो हैन, यहाँ चाहिँ बाचो हो। तर यदि हिचियोगा नाइको ठाउँमा हिचियोगा आरु आयो भने तपाईँले के गर्ने, यसमा मारु हुन्छ है, मारु हुन्छ भनेर बुझौँ। ओके, अब अर्को हेरौँ पाँचमा खिगावा दे फुसिन सिन्स्या ओ हाक्केन सिता तोकिवा सुगुनी सेकिनिन्स्याए होको सुरु हो। विमान छेउमा शङ्कास्पद व्यक्ति देखिएमा तुरन्त जिम्मेवार व्यक्तिलाई रिपोर्ट गर्नुपर्छ हो नि हैन। जस्तै अब खिगावा भनेको चाहिँ विमान छेउ हो हैन, फुसिन्स्या भनेको चाहिँ अलिकति शङ्कास्पद व्यक्ति क्या हैन, शङ्कास्पद वस्तुहरू हुन्छ नि त हैन, त्यो भनेको। र हाक्केन सित भनेको तपाईँले देखिएमा हैन, देखिएमा देखेको बेला भनेको तुरन्त तपाईँले सेक्रेन्सिया भनेको चाहिँ जिम्मेवार हैन, इन्चार्जलाई चाहिँ रिपोर्ट अथवा सूचना गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो पनि मारु नै हो है, मारु हो। अब छमा हेरौँ खामिनारीगा चिकाजुइतेमो राम्पु वा आन्जेन्दे आरु हो। अब खामिनारी भनेको चाहिँ गर्जन बिजुली भनेको मतलब के भन्छ चट्याङ है, चट्याङ चाहिँ नजिक आए पनि ल्याम्प सुरक्षित छ। ल्याम्प भनेको के हो? बत्ती, बत्ती चाहिँ सुरक्षित छ भन्ने कुरा छ हो। तर अब चट्याङ आयो भने त बत्ती सत्ती सबै के हुन्छ हैन, जल्छ हैन, त्यहाँ मान्छे पनि त्यहाँ बस्न मिल्दैन हैन, खराब हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सुरक्षित छैन, त्यसैले यो के हो, बाचो हो। यदि आन्जेन्दे वा आरिमासेन आएको भए यहाँ के हुन्थ्यो, मारु हुन्थ्यो है। त्यसले गर्दाखेरि यदि आरु छ त्यसले गर्दाखेरि सुरक्षित छैन, त्यसैले यो के हो त, बाचो है, बाचो हुन्छ यसमा। अब 7 नम्बर मुन्दा हेरौँ। जिनसिन जिको हो मिजेन नि बौसी श्रुतामे होगोकु ओ सियो सुरु। व्यक्तिगत दुर्घटना हुन नदिन सुरक्षा उपकरण प्रयोग गर्नुपर्छ हो नि हैन। अब जिनसिन जिको भनेको चाहिँ आफू व्यक्तिगत हुन्छ नि त हैन, आफू व्यक्तिगत रूपमा चाहिँ दुर्घटना हुन है, मिजेन भनेको दुर्घटना हुन है। अब बौसी सुरुता भनेको हुन नदिन भनेको हैन, अनि होगोकु भनेको चाहिँ सुरक्षाको उपकरण भन्छ। त्यो सुरक्षाको उपकरण चाहिँ सियो सुरु भनेको के हो, प्रयोग गर्नुपर्छ है, प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। त्यसरी यो पनि हामीले आफूले प्रयोग गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि यो मारु हो है। यो पनि के हो त, मारु हो नै कुरो मारु देश नै तपाईँले मारु लेख्ने है यसमा ल। अब हेरौँ हाचिबान। कौकुकी नो सितगावा वा इचुदेमो स्यार्यो वा चुखा सित्तेमो योइ भनेको विमानको तल्लो भागबाट सधैँ सवारी साधन पास गर्न सकिन्छ हो त होइन है। त्यसैले बाँच्यो, किनभने विमानको तल्लो भाग भनेको चाहिँ एयरप्लेनको मुनिको भाग के हैन, त्यो एयरप्लेनको मुनिको भागबाट चाहिँ कुनै पनि गाडीहरू त्यहाँ हिँड्न चाहिँ मिल्दैन नि त हैन, तर यहाँ चाहिँ मिल्छ भन्ने कुरा छ, त्यसैले त्यो मिल्दैन, त्यस कारणले यो चाहिँ के हो त, बाँच्यो भयो।
यदि यहाँ मिल्दैन भनेको भए यो मारु हुन्थ्यो। ओके, कोकुकी भनेको चाहिँ विमान भनेको, एयरप्लेन भनेको, सितगावा भनेको तल्लो भाग भनेको, अनि इचिदेमो भनेको सधैँ हैन, जहिले पनि भनेको, अनि स्यारो भनेको गाडीहरू, सवारी साधन भनेको हैन, अनि चुखा सितेमो योही भनेको चाहिँ त्यहाँबाट हिँड्न पनि सकिन्छ, त्यहाँबाट चाहिँ पास गर्न सकिन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ बाचु हो। ओके, अब क्युबान हेरौँ। स्यार्यो न उन्तेन वा सिन्च्यो नि झिसिसी चुनेनी मावरीम चुइसुरु। स्यार्यो भनेको गाडीको है अथवा सवारी साधन चलाउँदा सतर्क रहनुहोस् र सधैँ वरिपरि ध्यान दिनुहोस्, हो नि हैन? हो भने तपाईँले मारु गर्ने है। स्यारो न उन्तेन वा सिन्च्यो नि झिसिसी भनेको चाहिँ गाडी चलाउने है, गाडी साधन अथवा सवारी साधन गाडी चलाउँदा सतर्क हुनुपर्छ र चुनिने भनेको सधैँ सधैँ चाहिँ मावरीमा वरिपरि पनि तपाईँहरूले ध्यान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मारु हो। अब जिउबान हेरौँ। होइसुरुगा आरेबा स्यारो युदोस्यावा उन्तेन्स्युकारा मिए नाकुतेमो योइ। हुइसल भएमा है, हुइसल भनेको सिटी फुक्ने क्या, यदि सिटीहरू फुकेको भएमा है, कसैले सिटी फुकेको भएमा सवारी साधन निर्देशकलाई चाहिँ चालकले नहेरी पनि हुन्छ अरे हैन। अब सिटी त्यहाँ फुकेको छ तर सवारी साधन निर्देशकलाई चाहिँ अब चालक नहेरे पनि नहेरिकन त्यतिकै चलाए पनि हुन्छ भन्ने कुरा छ हैन। तर सिटी फुकेको कुरा त हेर्नु पर्यो हैन, त्यहाँ केही गाडी आएको छ कि न कतैबाट हैन, त्यो चेक गर्नुपर्छ। त्यस कारण गर्दाखेरि यो चाहिँ के हो त बाचु हो। वै सुरुगा आरेबा भनेको यदि कसैले सिटी फुकेको भएमा है, सिटी फुकेको भएमा, कसैले घन्टी बजाएको भएमा चाहिँ स्यारो युदो स्यावा हैन, अब त्यो गाडी चलाउने निर्देशकलाई चाहिँ, गाडी चलाउने व्यक्तिलाई चाहिँ उन्तेन्स्युकारा है, त्यो गाडी ड्राइभरले मिए नाकुतीमा नहेरी पनि हुन्छ अरे क्या, तर हेर्नुपर्छ है। त्यसैले यो के हो बाचु देश नै करेवा बाचु देश। अर्को जिउसी हेरौँ। खिकेन दातो हान्दान सित बाइवा युदो स्यावा स्यारो हो सुगोनी तेसी सासे नाकेरेबा नारायण हैन। खतरा लागेको ठानेमा मार्गदर्शन गर्ने व्यक्तिले सवारी साधन तुरुन्तै रोक्नुपर्छ, हो नि हैन? हो भने के हो त मारो है, यो चाहिँ मारो हो। खिकेन दातो हान्दान सित बाइवा हैन, डेन्जरस जस्तो लागेको तपाईँले त्यो ठानेमा, तपाईँले त्यो सोच भएमा क्या, त्यो सोच भएको अवस्थामा क्या, त्यो ठानेको अवस्थामा युदो स्यावा भनेको चाहिँ के हो त त्यो बाटो देखाउने हुन्छ नि त व्यक्ति के, त्यो गाइडेन्स गर्ने व्यक्ति है, त्यो चाहिँ स्यारो हो त्यो गाडी के हैन। सुगुनी तेसी सासे नाकेरेपा नारायण भनेको चाहिँ रोक्नै पर्छ, रोक लगाउनु पर्छ भन्ने कुरा छ हो। त्यसले गर्दाखेरि के हो त यो पनि मारु हो है। अब जिउनी बान हेरौँ। गुरान्दो हान्दोरिङ्गु साग्यो वा खागिराडेता जिखानो नाकादे ओकुगाइदेनो साग्यो या खिजायो चुखात्ता साग्यो वो ओकुनाउ हिच्योगारु हो। ग्राउन्ड ह्यान्डलिङ कार्य सीमित समयमा बाहिर वा उपकरण प्रयोग गरेर गर्नुपर्छ, हो नि हैन? हैन, अब ग्राउन्ड ह्यान्डलिङको कार्यमा हैन, त्यो कार्यमा चाहिँ सीमित समय क्या है, सीमित समयभित्रमा है, भित्रमा चाहिँ उगाइदियो भनेको बाहिरको, बाहिर वा साग्यो भनेको कार्य र खिजा भनेको सामग्री उपकरण भनेको उपकरण चाहिँ चुखात्ता प्रयोग गरेको, साग्यो हो ओकुनाउ भनेको चाहिँ त्यो कार्य हैन, त्यो कार्य गर्ने चाहिँ आवश्यक चाहिँ गर्नु आवश्यक छ भन्ने अर्थ बुझिन्छ हो। त्यस कारण गर्दाखेरि यो आवश्यक पर्छ, त्यसले गर्दा यो के हो त मारु है, यस्तो अर्थमा यो पनि मारु हो भनेर तपाईँहरूले बुझ्नुपर्छ है। अब चुगिवा अब जिउसान हेरौँ। साग्यो च्यो तोकुनी रिउ वा नाइगा युनिफर्म नो फासुना या बोतान ओ हिराइतेमो योइ भनेको छ हो। काम गर्दा चाहिँ अथवा काम गर्ने बेलामा चाहिँ कुनै विशेष कारण युनिफर्मको जिप वा बटन खोल्न सकिन्छ अरे, त्यो खोले पनि हुन्छ अरे क्या हैन। अब कुनै कारणवश, कुनै कारण छैन तर युनिफर्मको आफ्नो लगाएको ड्रेस हुन्छ नि त हैन, त्यो ग्राउन्ड ह्यान्डलिङमा काम गर्ने ड्रेस हुन्छ, त्यो ड्रेसको चाहिँ फस्नर र बटनहरू खोले पनि हुन्छ अरे है। त्यस्तो अवस्थामा यो चाहिँ हुँदैन, यस्तो गर्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि यो के हो त, यो चाहिँ बाचु हो है, कोरेवा बाचु देश है, यो चाहिँ बाचु हो। अब अर्को हेरौँ 14मा, होवान खेन्सा वा हाइज्याकु या कोकुकी बाकुहोतौ नो फुहो कोई ओ मिजेन नि बोसी सुरु मोनो दा भनेको छ। सुरक्षा जाँचले है, होहान खेन्सा भनेको सुरक्षा जाँच हुन्छ नि त विभिन्न हैन, खेन्सा भनेको जाँच गर्ने हो। सुरक्षा जाँचले हाइज्याकिङ वा विमान बम विस्फोट जस्ता है गैर कानुनी कार्यहरू रोक्न सहयोग गर्छ हो त हैन। त्यो सहयोग गर्ने भने मारु हो, किनभने विमानस्थलहरूमा चाहिँ एयरपोर्टतिर चाहिँ हैन हाइज्याक गर्ने, बमहरू ल्याउने जस्ता चाहिँ कार्यहरू गर्नु हुँदैन, त्यो चाहिँ गैर कानुनी हो। त्यस कारणले गर्दाखेरि त्यस्तालाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा छ। त्यस कारण यो चाहिँ के हो त, मारु हो है। होहान खेन्सा भनेको चाहिँ सुरक्षा जाँच भनेको हैन, हाइज्याक भनेको हाइज्याक भइहाल्यो, अनि कोकुकी बाकुहातो भनेको चाहिँ बम विस्फोटहरू भनेको जस्ता भनेको हैन, अनि फुयो भनेको गैर कानुनी के है, फुयो गोई भनेको गैर कानुनी हो नि त, त्यो गैर कानुनी कार्यहरू गर्नु भएन है भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। अब यस्तो बेला यो चाहिँ के हो त, यो चाहिँ मारु हो। अब जियो गोबान हेरौँ। साग्यो चुनि एरागा हास्यै सितागा इसुगासी तोकिवा होकोको सिनाकुत्ते म योइ हो। काम गर्दै गर्दा त्रुटि भए पनि व्यस्त हुँदा रिपोर्ट नगरे पनि हुन्छ अरे हैन। तपाईले काम गर्दै हुनुहुन्छ तर एरा भनेको के हो त, त्रुटि, गल्ती, कुनै काम हैन, अपझट हैन, ग हास्यसितागा हैन, त्यो त्रुटि गल्तीहरू भयो, कुनै कुराहरू बिग्रियो भने इसुगासी के भनेको चाहिँ बिजी भएको बेलामा चाहिँ होकोको भनेको के हो त, सूचना क्या, रिपोर्ट क्या, कसैलाई रिपोर्ट नगरे पनि हुन्छ अरे हो त। तर हामीले रिपोर्ट गर्नुपर्छ। यदि गल्ती भइहाल्यो, के अरे कुनै कामहरू मिस्टेक भइहाल्यो भने तुरुन्तै आफूले आफूभन्दा सिनियरलाई, सेन्पाईलाई चाहिँ सूचना गर्नुपर्छ। त्यसले गर्दाखेरि यो के हो त, यो चाहिँ बाचु हो है। होकोकु सित्तेमा यही आएको भए यो मारु हुन्थ्यो है। फेरि यसका यसरी हामीले क्वेसनहरूको हल गर्न सकिन्छ। अब झिउरुको बान हेरौँ। सिसा खोस्यो वा काकुनिन सुरु तोकिनी युबिदाके सासी कोए वा दासा नाकुतेमो योइ भनेको छ हो। इसारा गर्दै बोल्ने क्रममा क्या, त्यो बेलामा के त्यो पद्धतिमा चाहिँ जाँच गर्दा मात्र औँला देखाइन्छ, औँला देखाउने, तर आवाज निकाल्नु चाहिँ आवश्यक छैन अरे क्या, तर आवाज पनि निकाल्नु पर्छ है। त्यसैले यो के हो त, यो चाहिँ के हो, बाचु हो है। सिसा खोस्यो भनेको चाहिँ इसारा गर्ने क्या, इसारा गर्ने एउटा बोल्ने क्या है। अनि खाकुनेश्वर भनेको चेक गर्नु हैन, तोकिनी भनेको त्यो चेक गर्ने बेला भनेको। अनि युबिदाकी सासी भनेको चाहिँ औँला है, औँला मात्र देखाउने हो नि त हैन, औँला मात्र देखाइन्छ, देखाउने भन्ने कुरा छ। अनि कोए वा दासा नाकको त्यो यो भनेको चाहिँ तर तपाईँले आवाज नबोले पनि हुन्छ कि अरू कसैलाई नबोलिकन, आवाज ननिकालिकन हातले यसो गरे पनि हुन्छ भन्ने कुरा हो, तर त्यसो गर्न मिल्दैन है। त्यसैले यो के हो त, बाचु हो। तपाईँले आवाज निकाल्दै भन्दै अरूले भन्दै तपाईँले त्यो पनि गर्नुपर्छ भन्ने कुरा हो है। अब अर्को हेरौँ जुनानवान। गुरान्दो हान्दोरिङ्गु नो सिगोतो वा ओख्याकुसामा हो आन्जेन नि तेजी नि खाचु खाइतेकी नि मोकुतेकी ची मादे ओकुरु तामे नि सुरु मोनो दे आरु है। ग्राउन्ड ह्यान्डलिङको काम यात्रुलाई सुरक्षित समयमा र आरामदायी रूपमा गन्तव्यसम्म पुर्याउनको लागि हो, हो नि हैन? हो भने मारु हो है। यसमा मारु गर्ने तपाईहरुले ल, मारु देश ने। ग्राउन्ड ह्यान्डलिङको नो सिगोतो भनेको ग्राउन्ड ह्यान्डलिङको काम चाहिँ ओक्याकुसामा नो आन्जेन नि भनेको कस्टमरलाई हाल्यो, कस्टमरलाई चाहिँ सुरक्षितमा हैन, सुरक्षित रूपमा तेइजी नि खाचुयाको खाइतेकिनी भनेको चाहिँ हैन फिक्स टाइममा हुन्छ नि त, फिक्स टाइममा र आरामदायी समयमा क्या। अनि मोकुतेकिचीमा भनेको चाहिँ गन्तव्यसम्म है, ओकुरु तामेनी सुरु मोनो आरु भनेको चाहिँ गन्तव्यसम्म पुर्याउनको लागि हो। त्यस कारणले गर्दाखेरि यो के हो त? यो चाहिँ मारु हो। 18番 हेरौँ अब।グランドハンドリングの仕事は近くにいる他の作業者のことを気にする必要はないहो। यसको अर्थ हो ग्राउन्ड ह्यान्डलिङको काम गर्दा नजिकका अन्य कामदारको सुरक्षा वा गतिविधिप्रति ध्यान नदिई पनि हुन्छ हैन, ध्यान दिनु पनि आवश्यक छैन भनेको ध्यान नदिए पनि हुन्छ भन्ने कुरा छ हो। तर यो चाहिँ होइन है। त्यस कारणले गर्दा यो के हो त? बाचो हो, बाचो भयो। तर यसमा चाहिँ आवश्यक पर्छ है। ग्राउन्ड ह्यान्डलिङको काम गर्दाखेरि तपाईहरुले नजिकमा भएका अरू मान्छे हैन, अरू काम गर्ने मान्छेहरूको पनि गतिविधिहरू हैन के कस्तो भइरहेछ हैन, त्यसको पनि तपाईहरुले ध्यान दिन जरुरी छ। त्यसले गर्दाखेरि यो चाहिँ बाचो भयो। यदि हिचियो वा आरु यहाँ भएको भए के हुन्छ? यहाँ मारु हुन्छ है, यहाँ चाहिँ मारु हुन्थ्यो। ओके, यस्तो अवस्था हामीले चाहिँ बाचो गरौँ। अब 19番 हेरौँ। कोकुकी नो तौच्याकु सुप्पाचु नो जौहो वा खावारु कोतो वा नाइ नो दे इचिदो खाकुनिन सितारा साई खाकुनिन सुरु हिचियो वा नाइ। विमानको आगमन र प्रस्थान जानकारी कहिल्यै परिवर्तन हुँदैन, त्यसैले एकपटक जाँच गरेपछि फेरि जाँच गर्नु आवश्यक छैन अरे हो त। तर विमानको आगमन प्रस्थान चाहिँ कहिलेकाहीँ चेन्ज हुन्छ है। जस्तै इक्जाम्पल, कुनै विमान 11 बजे आइपुग्ने ठाउँमा 11:05, 11:10 हैन 11:20 मा पनि आइपुग्न सक्छ। कुनै कारणवश मौसमले गर्दाखेरि ढिलो पनि हुन सक्छ नि त हैन। हो, त्यस कारणले गर्दाखेरि फेरि एकपटक हामीले चेक जाँचहरू गर्नुपर्छ। त्यस कारणले यो चाहिँ के हो त? यो चाहिँ बाचो भयो। ओके, तर हिचियो वा आरो भएको भए यहाँ के हुन्थ्यो? मारो हुन्थ्यो। ओके, त्यसले गर्दाखेरि यसरी हामीले बुझ्न आवश्यक छ है। यहाँ मानको लेखेको छ मैले, यहाँ विमान हुन्छ ल, विमानको हुन्छ यसमा है त, ल विमानको हुन्छ। त्यसले गर्दाखेरि कोकुकी नो तौचाको भनेको विमानको तौचाको आइपुग्ने समय, आइपुग्ने भनेको आगमन भनेको, सिपाचु भनेको चाहिँ प्रस्थान भनेको जाने भनेको, जेहो भनेको चाहिँ अब जानकारी, खाओरु कोतो वा नायनो त्यो भनेको परिवर्तन नहुने भएकोले भन्ने कुरा हुन्छ। अनि जिदो खाकुनी सितारा एकपटक चेक गरिसकेपछि साई खाकुनी भनेको फेरि चेक के, फेरि रिचेक गर्न चाहिँ आवश्यक छैन भन्ने कुरा छ। त्यसैले यो बाचो देश गरेमा बाचो हुने। अब 20番 हेरौँ। तोसाई खेकाकु वा कोन्टोरोराकारा इन्स्ट्रक्सन सित्तो तोसिते तान्तोस्यानी सिजु सारेरु भनेको चाहिँ के भनेदेखि लोडिङ योजना कन्ट्रोलरबाट इन्स्ट्रक्सन सिटको रूपमा जिम्मेवार व्यक्तिलाई दिइन्छ भने यो के हो? मारु हो है। तोसाई खेको भनेको लोडिङ के, अब सामानहरू लोड गर्नु परेमा के है, त्यो चाहिँ अब कन्ट्रोल एउटा कन्ट्रोल हुन्छ के, कन्ट्रोलर हुन्छ, त्यो कन्ट्रोलरबाट चाहिँ इन्स्ट्रक्सन सिट हो है, इन्स्ट्रक्सन सिटको रूपमा चाहिँ तान्दोस्यालाई के, त्यो तान्तो इन्चार्जलाई चाहिँ तपाईँले दिनुपर्ने हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त? मारु है। यहीँ छ र यहाँ इङ्ग्लिसमा लेखेको छ the loading plan is instructed to the responsible person by the controller as an instruction sheet भनेको छ है। यसलाई चाहिँ मारु भनिन्छ, यो चाहिँ मारु है। यस्तै अब मारु बाचु आउने हो, तपाईँले चाहिँ यो खाली ठाउँमा मारु हो कि बाचु हो हैन। मारु हो भने यहाँ मारु गर्ने तपाईले, बाचु हो भने तपाईले इन्टु गर्ने खालको क्वेसनहरू एक्जाममा आउने गर्छन् है। र अरू अरू क्वेसन पनि धेरै आउने गर्छन् र बाँकी क्वेसनहरू म फेरि अर्को पार्ट 2 भिडियोमा लिएर आउनेछु। र आजको लागि यति नै हो। र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै म आजको लागि बिदा हुन चाहन्छु। बाँकी भिडियो फेरि अर्को भिडियोमा लिएर आउनेछु। हस् त, धन्यवाद। मिनासान माता आइमास्यो।